जिल्ला अस्पताल दार्जीलिङमा रहेको शिशु विभागमा नवनिर्मित शौचालयको आज उद्घाटन गरियो। उद्घाटन जीटीए डिप्युटी चिफ एवं जिल्ला अस्पताल प्रभारी राजेश चौहानको उपस्थितिमा एक नानीको हातबाट रिबन काटेर गरिएको थियो। यो शौचालय हाम्रो हो भन्ने विचार लिएर सफाईमा ध्यान दिने चौहानले अपील गर्दै जिल्ला अस्पतालमा रहेका अन्य शौचालयहरूको पनि नवीकरण गरिने बताए। त्यस विभागमा भर्ना भएका नानीहरूको अभिभावकले यसरी शौचालय निर्माण गरेर नानी अनि नानीहरूको आमालाई सुविधा बनाइदिएकोमा सम्बन्धित विभागलाई धन्यवाद पनि टक्राए। साथै जिल्ला अस्पतालमा आपतकालीन अवस्थामा आउने रोगीहरू साथै छुट्टी भएर जाँदा हुने ट्राफिकको समस्यालाई मध्यनजर राख्दै यसको समाधान हेतु जिल्ला अस्पताल परिसरबाट नै वान वे को व्यवस्थाको निम्ति काम धमाधम सुरु भइसकेको एवं केही दिन भित्रमा उक्त काम पूरा गरेर ट्राफिकको व्यवस्था सुचारू रूपमा सञ्चालनमा ल्याउने जानकारी पनि चौहानले दिएका छन्।
फर्स्ट अफ अल है, धेरै धेरै धन्यवाद। एक्चुली यहाँनिर आमाहरू नानीहरू धेरै नै मतलब सफर गरिरहेको थियो वासरुम नभएर। प्लस मेरो नानी चाहिँ अस्ति यहाँनिर बिमार भएर एडमिट भएको थियो त, अन्त कन्भल्जन हुँदाखेरि चाहिँ मैले बेलुका एडमिट गरेर वासरुमको चाहिँ एकदमै मतलब अवस्था चाहिँ एकदमै खराब थियो होइन, किनकि माथि पनि पेसेन्ट छ, मुनि पनि पेसेन्ट छ, सबै जाँदाखेरि क्राउडले गर्दा मैला हुन्थ्यो अनि हाइजिन पनि थिएन होइन। किनकि नानीहरूलाई सबसे छिटो कम्युनिकेबल, अब उनीहरू विक हुन्छ, डिजिज छिटो ट्रान्समिट हुन्छ। त्यो भएको कारणले गर्दा अब यो वासरुम आजदेखि ओपनिङ भएर चाहिँ धेरै नै बिमारीहरूबाट पनि अब प्रोटेक्ट भयो हाम्रो नानी भनौँ न। र अब मोस्टली धन्यवाद सरहरूलाई जसले पनि यहाँ गरिदिनु भएको छ है। यसरी नै हाम्रो दार्जिलिङ इम्प्रुभमेन्ट हुँदै जाओस्। र प्लस मेरो कोलिग या जो पनि हुन्छ पेसेन्ट आमाहरूलाई पनि एक रेस्पोन्सिबल सिटिजन हुनुहोस्, प्लिज मेन्टेन गर्नुहोस् क्लिनिनेस है। नर्सहरूलाई आफैले यो प्रपर्टी सबै हाम्रो नै हो, प्रोटेक्ट गर्नुहोस्, जताभावी वासरुमहरू नगरिदिनुहोस्, डस्टबिनको प्रयोग गरिदिनुहोस्। राम्रो डेभलप हुँदैछ दार्जिलिङको, मतलब हेल्थ सेक्सनमा अब इम्प्रुभमेन्ट देखिँदैछ, यसरी नै झन् इम्प्रुभमेन्ट हुँदै जाओस्। Thank you so much.
र विशेष आजदेखि है धेरै दिनको प्रतीक्षापछि जुन हामीले दार्जिलिङ सदर अस्पतालमा रहेको पेडियाट्रिक वार्डमा जुन चाहिँ शौचालय थियो, आजदेखि हामीले दिएको वचनअनुसार खुला गरिदिएका छौँ आम नागरिकको निम्ति। र म विशेष यहीबाट अनुरोध गर्न चाहन्छु कि हाम्रो सम्पूर्ण अस्पतालमा आउनुहुने हाम्रा जति पनि आम नागरिकहरू हुनुहुन्छ उहाँहरूले पनि सफाइमा ध्यान दिउन्, उहाँहरूले पनि यो हाम्रो हो भन्ने विचारधारणाले त्यसलाई प्रयोगमा ल्याइदियोस्। र आजदेखि हामीले अन्य रहेको जति पनि अस्पतालमा रहेको शौचालयहरू थियो सम्पूर्ण रूपले आजदेखि फेरि त्यसको नवीकरण गर्ने काम आजदेखि सुरु गरेका छौँ।
अनि यो जुन तपाईँले हामीलाई यहाँ ल्याउनु भयो यो स्पटमा, यो के को लागि?
विशेष यो अहिले तपाईँहरूलाई त्यहाँदेखि हामीले यहाँ किन ल्यायौँ यहाँ आएर भन्दाखेरि चाहिँ दार्जिलिङमा आउँदाखेरि अस्पतालमा आउँदाखेरि धेरै असुविधाहरू थियो र यहाँदेखि उकालो आउँदा यहाँदेखि उकालो तपाईँहरूले देख्नुहुन्छ, त्यहाँदेखि उकालो आएपछि माथि गएपछि ट्राफिकको समस्याहरू अनि अस्पतालमा त्यस्तै आपतकालीन स्थितिमा आउने रोगीहरूको निम्ति धेरै असुविधा थियो। गाडीहरू जाम हुने र बिरामीहरू त्यति बेला छुट्टी भएर घर जान आँटेको त्यति बेला नै त्यस धेरै असुविधाहरू थियो। र त्यही जनमानसको गुनासोलाई हामीले उहाँले दिएको सुझाव सल्लाह अनुसार चाहिँ हामीले यहाँबाट चाहिँ यसो अस्पतालबाट यहाँबाट उकालो जान्छन् अब गाडीहरू, अनि फर्किँदा चाहिँ यो बाटो भएर आउनु, यो बाटो भएर फेरि यहाँ चाहिँ के थियो भने अस्पतालकै यो जमिन थियो, खाली जमिन थियो। तर यहाँ चाहिँ के थियो भने यहाँ कति अब अस्पतालकै कर्मचारी वर्गले चाहिँ अब यहाँनिर आफ्नो घरहरू बनाएको थियो र यो चाहिँ हामीले उहाँहरूलाई सम्झाइ बुझाइ चाहिँ अब यो सरकारी हो र आम नागरिकको यहाँको आम जनताको निम्ति यो बाटो बनिनुपर्छ र यो अब जनतालाई नै समर्पित गर्नुपर्छ यहाँ भनेर भनिसकेपछि र हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख राज्यपाल श्रीमान अनित थापाज्यूलाई पनि यसको जानकारी दिएपछि उहाँकै निर्देशमा चाहिँ हामीले अब यो बाटो चाहिँ अब यसको पनि आजदेखि हामीले थाल्ने गरेका छौँ।
यताबाट गएर चाहिँ तपाईँको यताबाट वान वे आउँछ।
हजुर, अब जुन बाटो सधैँ जुन प्रयोगमा आइरहेको थियो त्यो बाटोबाटै पस्नुपर्छ हस्पिटल पस्दाखेरि, र बनिसकेपछि चाहिँ अब यो केही दिनभित्र बनिसकेको र फर्किँदाखेरि चाहिँ गाडीहरू यो बाटो भएर फर्किनु पर्यो।
धेरै राम्रो लाग्यो नि, हामी अलिक असुविधा थियो, अहिले धेरै राम्रो लाग्यो। अब सोचेको थिइनँ यस्तो गरिदिन्छ भनेर है। हजुर, धन्यवाद धेरै धेरै।